मतदाता शिक्षा कार्यक्रम जिल्लामा प्रभावकारी हुन सकेन, परिणाम आउन अझै केही समय लाग्ने निर्वाचन आयोगको भनाई। साउदी अरबले यमनमाथि लगाएको खाद्यान्न प्रतिबन्ध तत्काल फुकुवा नगरे ठूलो मानवीय सङ्कट निम्तने राष्ट्रसङ्घको चेतावनी। 2 करोड सर्वसाधारणलाई तत्काल मानवीय सहयोगको आवश्यकता। र ACC under-19 Asia cup क्रिकेटमा नेपालले अहिले अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दै सुरुवाती ब्याटिङ गरेको नेपालको सामान्य प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता शिक्षा कार्यक्रम जिल्लामा फितलो देखिएको छ। आयोगले कार्तिक 25 गतेदेखि मतदाता शिक्षा अभियान सुरु गरे पनि कतिपय कर्मचारी निर्वाचन क्षेत्रमा नै पुगेका छैनन्। पहिलो प्रादेशिक निर्वाचनप्रति अधिकांश जिल्लाका मतदातामा भने अन्यलता छ। कतिपय जिल्लामा निर्वाचन कार्यक्रम सदरमुकाम केन्द्रित हुँदा साक्षरता कार्यक्रम पुग्नुपर्ने ठाउँमा पुग्न सकेको छैन। यद्यपि निर्वाचन आयोगले भने निर्वाचन साक्षरता कार्यक्रम प्रभावकारी भएको दावी गरेको छ। सरोकारवाला निकायका साथै जिल्ला निर्वाचन कार्यालय मार्फत अभियान सुरु भइसकेको भन्दै आयोगका प्रवक्ता नवराज ढकालले परिणाम देखिन केही समय लाग्ने बताउनुभयो। पहिलो चरणमा निर्वाचन हुने क्षेत्रमा मङ्सिर 9 गतेसम्म र दोस्रो चरणमा निर्वाचन हुने क्षेत्रमा 20 गतेसम्म निर्वाचन साक्षरता अभियान सञ्चालन गरिने आयोगले जनाएको छ। आयोगले मतदाता शिक्षाका लागि 1 अर्ब रुपैयाँ हाराहारीमा खर्च गरिसकेको छ। तर मतदाताले निर्वाचन शिक्षाबारे अन्यलता जनाएपछि साक्षरता अभियानको खर्च भने बालुवामा पानी खन्याए सरह भएको छ।
दिवंगत भएका आफन्तको आत्माको मोक्षको कामना गर्दै आज बाला चतुर्दशी मनाइँदैछ। मङ्सिर कृष्ण चतुर्दशीका दिन दिवंगत आत्माको मोक्षका लागि विभिन्न शिवालयमा गई सतबीज छर्ने चलन छ। सतबीज अन्तर्गत धान, गहुँ, मास, मोगी, कागुन, चना, मकै लगायतका अन्नहरू पर्दछन्। सतबीज छर्नका लागि हिजोदेखि काठमाडौँको पशुपतिनाथ र आसपासका किरातेश्वर, गौरीघाट, गुहेश्वरी, आर्यघाटको तट, श्लेष्मान्तक वन लगायतका नेपालको पूर्वी चतारा, बराहा क्षेत्र, पर्वतको सेतीबेणी धाम, गुल्मी शान्तिपुरको चक्रेश्वर मन्दिर, नवलपरासीको देवघाट धाम, धनुषाको क्षीरेश्वर लगायत देशभरिका शिवालय एवं त्रिवेणी धामहरूमा जागराम बसी दीप प्रज्वलन गर्ने भक्तजनको विशेष घुइँचो अनि मेला लागेको छ। पितृकर्म गर्ने क्रममा कुनै त्रुटि भए बाला चतुर्दशीको दिन चोखो भई शिवजी सतबीज छर्नाले र त्रयोदशीमा जागराम बसेर मृतात्माको नाममा दीप प्रज्वलन गर्नाले सम्पूर्ण दोषबाट मुक्ति पाउने धार्मिक विश्वास छ।
नेपालमा उत्पादित हस्तकलाका सामग्रीलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने उद्देश्यले 15औं हस्तकला व्यापार मेला सुरु हुँदैछ। मेलाको राष्ट्रपति विद्यादेवी भण्डारीले दिउँसो उद्घाटन गर्नुहुनेछ। मेलामा काष्ठकला, धातुकला, सुन चाँदी, उनी, सुती, ढाका, जडीबुटी, अर्थोडक्स चिया, पस्मिना, हाते कागज, प्राकृतिक रेशा, बाँसजन्य सामानका 10 पवेलियन सहित 200 स्टल रहनेछन्। तीमध्ये बङ्गलादेश, भुटान, चीन लगायतका 30 स्टल रहने आयोजकले बताएको छ। यस्तै मेलामा उत्कृष्ट स्टल तथा पवेलियन प्रतियोगिता, परम्परागत तथा नवोदित हस्तकलाको जीवन्त सिप प्रदर्शन, नेपालमा प्रदर्शित हुने हस्तकला वस्तुमध्येबाट उत्कृष्ट वस्तु प्रतियोगिता, उत्कृष्ट निकासीकर्ता उद्यमी तथा कलाकार चयन, अमूर्त सांस्कृतिक सम्पदा प्रदर्शन र व्यापार स्तरीय B2B बैठक हुने आयोजकले जनाएको छ। अमेरिका, फ्रान्स, बेलायत, नेदरल्यान्ड्स, जापान, चीन, भारत लगायत 80वटा मुलुकका 50 भन्दा बढी थरीका नेपाली हस्तकला सामग्री निर्यात हुँदै आएको छ। हाल स्वदेश तथा विदेशमा रहेका हस्तकलाका झण्डै 10 अर्ब बराबरको कारोबार हुने र प्रत्यक्ष तथा अप्रत्यक्ष गरी 11 लाख भन्दा बढी यो व्यवसायमा संलग्न रहेको महासंघले जनाएको छ। मेलाले अन्तर्राष्ट्रिय बजारमा पहुँच पुग्न नसक्ने लघु एवं साना हस्तकला उद्यमी व्यवसायीहरूले मुलुकभित्रका निर्यातकर्ता तथा विदेशी आयातकर्तासँग व्यावसायिक सम्बन्ध स्थापित गर्न अवसर मिल्ने महासंघले जनाएको छ।
राष्ट्रिय कफी दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा चिया तथा कफी विकास बोर्डले ललितपुरको ठूलो दुर्लुङमा विशेष कार्यक्रम आयोजना गर्दैछ। कफी किसानहरूसँग मनाउन लागि कार्यक्रममा सांस्कृतिक प्रदर्शनीका साथै उत्कृष्ट किसान, व्यवसायी लगायतलाई सम्मान गरिने बोर्डले जनाएको छ। नेपालमा कफीको उत्पादन बढेर यो वर्ष 466 मेट्रिक टन पुगेको छ। यद्यपि आयात तथा निर्यात भने घटेको बोर्डले जनाएको छ। बोर्डका अनुसार गत वर्ष 85 मेट्रिक टन कफी आयात भएको छ भने करिब 100 मेट्रिक टन निर्यात भएको छ। आन्तरिक माग तथा खपत बढेका कारण आयात र निर्यात दुवै घटेको बोर्डका निर्देशक दीपक खनालले जानकारी दिनुभयो। गत वर्ष नेपाल मात्रै अन्तर्राष्ट्रिय कफी संगठनको सदस्य बनेको छ।
मुगुको उच्च हिमाली भेगमा हिमपात भएको छ। जिल्लाको सुवा लेक, ऋणमोक्ष, छायानाथ, चङ्खेली, मुगु लगायत स्थानमा गैराती 5 इन्च भन्दा बढी हिमपात भएको हो। हिजो मध्याह्नबाट मौसममा परिवर्तन आई हिमाली भेगमा हिमपात भएको हो। हिमपात भएर चिसो बढेपछि लेकाली बस्तीको जनजीवन प्रभावित बनेको छ। पुस माघमा हिमपात हुने गरेकोमा मुगुमा यो पटक मङ्सिरमै हिउँ परेको हो। हिमपातले नजिकै गरेको प्रतिनिधि र प्रदेशसभा निर्वाचन प्रभावित हुन सक्ने सम्भावना रहेको स्थानीय अगुवा बताउँछन्।
रुकुमको दुर्गम गाउँका किसानले उत्पादन गरेका स्याउ बिक्री गर्न नसकेपछि चिन्तामा परेका छन्। पुथा उत्तर गङ्गा गाउँपालिका 2 पेल्मामा केही वर्षअघि लगाइएको स्याउका बोटमा पहिलोपटक फल लागेको थियो। पहिलोपटक नै लटरम्मै स्याउ फलेपछि हर्षित उनीहरू उत्पादित स्याउ बिक्री गर्न नपाएपछि भने समस्यामा परेका छन्। रुकुमको पेल्मामा कृषक समूह र व्यक्तिगत गरी 20 टन स्याउ उत्पादन भएको पुथा उत्तर गङ्गा गाउँ कार्यपालिका सदस्य जिताराम कामीले बताउनुभयो। यो वर्ष फलेका मध्ये 50% मात्रै स्याउ बिक्री हुने अवस्था छ। ढुवानी समस्या र बजार अभावका कारण आधा स्याउ घर तथा बारीमै कुहिने अवस्था सृजना भएको उहाँको भनाइ छ। सबै स्याउ विषादी रहित पूर्ण अर्ग्यानिक रहेको किसानले दावी गरेका छन्। फलेको 20 मध्ये 10 टन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको ब्लक कार्यक्रमले ढुवानीमा अनुदान गरेपछि बजारसम्म पुर्याउन सकिएको उहाँको भनाइ छ। सो परियोजनाले पेल्माबाट सोही गाउँपालिकाको तक्सेरासम्म खच्चड ढुवानी सेवामा परियोजनामा लगानी गरेको छ।
स्थानीय स्तरका सडक मर्मत र सम्भारका लागि अब नेपाल सडक बोर्डले सिधै सम्बन्धित स्थानीय तहलाई बजेट दिने भएको छ। यसअघि तत्कालीन जिल्ला विकास समिति मार्फत दिँदै आएको मर्मतको बजेट अब सम्बन्धित स्थानीय तह मार्फत नै खर्च गरिने भएको हो। सडक बोर्डका अनुसार मोरङको एक महानगर सहित 8वटा नगरलाई यस बापतको रकम विनियोजन गरिएको छ। जसअनुसार विराटनगर महानगरपालिकालाई 1 करोड 50 लाख रुपैयाँ विनियोजन गरिएको छ। बोर्डका अनुसार बेलबारी नगरपालिकालाई 40 लाख, लेटाङ नगरपालिकालाई 25 लाख, पथरी शनिश्चरी नगरपालिकालाई 40 लाख, रङ्गेली नगरपालिकालाई 35 लाख रुपैयाँ सडक मर्मत सम्भारका लागि विनियोजन गरिएको बोर्डले जनाएको छ। त्यसैगरी रतुवा माई र सुनवर्सी नगरलाई 25-25, उर्लाबारीलाई 40 र सुन्दर हरैचा नगरपालिकालाई 50 लाख रुपैयाँ विनियोजन गरिएको बताइएको छ। सो बजेटले ग्रामीण सडक मर्मत र स्तर उन्नति गरिने बोर्डले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। हुन्डी कारोबारमा सक्रिय विराटनगरका दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। लामो समयदेखि हुन्डी कारोबार गर्दै आएका अनुप सेठिया र उनका भतिजा ललित सेठियालाई हिजो साँझ प्रहरीले पक्राउ गरेको हो। घरैबाट पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले 75 लाख रुपियाँ समेत बरामद गरेको छ। उनीहरूलाई आज म्याद थप गरी अनुसन्धान अघि बढाइने प्रहरीको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घले यमनमाथिको प्रतिबन्ध पूर्ण रूपमा फुकुवा गर्न साउदी अरेबिया नेतृत्वको गठबन्धनलाई आग्रह गरेको छ। विश्व स्वास्थ्य कार्यक्रम, विश्व खाद्य कार्यक्रम र युनिसेफले यमनमा ठूलो मानवीय सङ्कट निम्तने खतरा रहेको भन्दै प्रतिबन्ध तत्काल फुकुवा गर्न आग्रह गरेका हुन्। सरकारी नियन्त्रणमा रहेको हवाई तथा तटीय क्षेत्र खुल्ला गरिनु मात्र पर्याप्त नभएको राष्ट्रसङ्घले जनाएको छ। विद्रोहीको नियन्त्रणमा रहेको तटीय क्षेत्र बन्द रहँदा चरम विपदको अवस्था सृजना भएको राष्ट्रसङ्घले जनाएको छ। यमनमा तत्काल खाद्यान्न सहयोग उपलब्ध नभए ठूलो संख्यामा सर्वसाधारणको ज्यान जोखिममा पर्ने राष्ट्रसङ्घले जनाएको छ। यमनमा सरकार र हुती विद्रोही बीच युद्ध जारी रहँदा साउदी नेतृत्वको गठबन्धनले मुख्य सीमा नाकाहरूमा 2 वर्ष यता प्रतिबन्ध लगाएको छ। गत नोभेम्बर यता प्रतिबन्ध थप कडा बनाएको बीबीसीले उल्लेख गरेको छ। यमनमा 2 करोड मानिसलाई तत्काल मानवीय सहायताको खाँचो भएको राष्ट्रसङ्घीय निकायको भनाइ छ। खाद्य सङ्कट र युद्धग्रस्त यमनमा खाद्य अभावका कारण 4 लाख बालबालिका कुपोषणको शिकार भएका छन्।
लामो समयसम्म सत्तामा रहेका जिम्बाब्वेका राष्ट्रपति रोबर्ट मुगाबेले तत्कालै पदबाट राजीनामा दिन अस्वीकार गर्नुभएको छ। विपक्षी पार्टीले मुगाबेले राजीनामा दिनुपर्ने माग गरे पनि उहाँले भने राजीनामा दिन अस्वीकार गर्नुभएको हो। उत्तराधिकारी चयन सम्बन्धी विवादका माझ जिम्बाब्वेको सेनाले मुगाबेलाई नजरबन्दमा राखेको छ। राष्ट्रपति मुगाबेले राजीनामा दिएमा सेनाले नाटकीय रूपमा सत्ता हत्याउन सक्ने बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति मुगाबेले उपराष्ट्रपति एमर्सन मनङ्गागुवालाई गत साता पदबाट बर्खास्त गरेपछि जिम्बाब्वेमा राजनैतिक सङ्कट चुलिएको छ। अफ्रिकी युनियनले समेत सेनाको सो कदमलाई सैन्य कुको संज्ञा दिँदै तत्काल संवैधानिक व्यवस्थामा फर्किन माग गरेको छ। जिम्बाब्वे सेनाले भने कु नगरेको भन्दै राष्ट्रपति सुरक्षित रहेको र राष्ट्रपति आपराधिक समूहबाट घिरिएकाले बचाउका लागि सो कदम चालेको उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। मलेसियामा जारी ACC under 19 Asia cup क्रिकेटको दोस्रो सेमी फाइनलमा नेपालले अहिले चिर प्रतिद्वन्दी अफगानिस्तानसँग प्रतिस्पर्धा गरिरहेको छ। कुआलालम्पुर स्थित किन्द्रा ओभल क्रिकेट मैदानमा टस जितेको अफगानिस्तानले बलिङ गर्ने निर्णय गरेपछि ब्याटिङ थालेको नेपालले कमजोर ब्याटिङ गरेको छ। नेपालले 28 ओभरमा आफ्नो सबै विकेट गुमाई 103 रन बनाएपछि अफगानिस्तानले 104 रनको लक्ष्य पाएको छ। ओपनर आसिफ शेख व्यक्तिगत 0 रनमा आउट भएको नेपाली इनिङ्समा अर्का ओपनर जितेन्द्र सिंह 1 रनमा पवेलियन फर्किए। कप्तान दिपेन्द्र सिंह ऐरीले 6 तथा रोहित कुमार पौडेल 4 रनमा आउट भए। पाँचौं विकेटका रूपमा अनिल र भीम सार्कीले 29 रनको साझेदारी गरे पनि 19औं ओभरमा सार्की रन आउट भएपछि नेपाली इनिङ्स सङ्कटमा परेको थियो। त्यसपछि आएका पवन सराफ व्यक्तिगत 8 रनमा पवेलियन फर्किए। अनिल कुमार शाह सातौं विकेटको रूपमा 50 रन बनाएर आउट भए। लेग स्पिनर मुजिब अर रहमानले उत्कृष्ट बलिङ गर्दै नेपालको 6 विकेट लिएका छन्। क्वाइस अहमद कमावालले 2 विकेट लिएका छन्। यसैबीच 104 रनको लक्ष्यसहित अफगानिस्तानले केही बेरपछि जवाफी ब्याटिङ सुरु गर्नेछ। आजको विजेताले उपाधिका लागि आइतबार पाकिस्तानको सामना गर्नेछ। हिजो भएको पहिलो सेमी फाइनलमा डकवर्थ लेविस पद्धतिका आधारमा बङ्गलादेशलाई 2 रनले हराउँदै पाकिस्तान उपाधि नजिक पुगेको थियो।
काठमाडौँको नैकापमा जारी प्रथम चन्द्रागिरी गोल्ड कपमा आज विभागीय एपीएफ र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल नैकाप स्थित चन्द्रागिरी नगरपालिकाको खेल मैदानमा दिउँसो 2:30 बजे सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा नेपाल पुलिसलाई 2-0ले हराउँदै सङ्कटा क्लब प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको थियो। उता झापामा जारी दोस्रो शताक्षी गोल्ड कप फुटबलमा आज मोरङ 11 र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदैछ। मोफसलका सफल दुई टोली बीचको खेल झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको खेल मैदानमा अपराह्न 3 बजे सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा चर्च बोइज युनाइटेडलाई 3-0ले हराउँदै आयोजक 87 स्पोर्टिङ क्लब प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको थियो। प्रतियोगितामा 10 टोली सहभागी छन्। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।